2062-63 सालको जनआन्दोलन सफल भएसँगै 63 साल माघ 1 गते जारी अन्तरिम संविधानमा असन्तुष्टि राख्दै तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले आन्दोलन सुरु गरेको 18 वर्ष पुरा भएको छ। सङ्घीयता, पहिचान, अधिकार र पहुँचका लागि भएको आन्दोलनका क्रममा 52 जनाले ज्यान गुमाएका थिए। आन्दोलन यताका 18 वर्ष नागरिकका अधिकार भन्दा पनि सत्ता स्वार्थकै राजनीतिमा आफूलाई केन्द्रित गरेको भन्दै मधेस केन्द्रित दलहरूको आलोचना हुँदै आएको छ। यसबीचमा ती दलहरू धेरै पटक जुटे र फुटे पनि। मधेस आन्दोलनको करिब 2 दशक कस्तो रह्यो, यही विषयमा केन्द्रित हुँदै कुराकानीको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ मधेस प्रदेश सरकारका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। दिपेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
दोस्रो जनआन्दोलन पश्चात जुन अन्तरिम संविधान जारी भएको थियो त्यसमा असन्तुष्टि जनाउँदै तत्कालीन अवस्थामा मधेस केन्द्रित राजनीतिक दल अथवा मधेसका जनता भनौँ अथवा त्यति बेला तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्वमा जुन आन्दोलन भएको थियो 18 वर्ष अगाडि आजको दिनबाट सुरुवात भएको थियो, त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
हजुर,
त्यो क्षणलाई, त्यो राजनैतिक मुभमेन्टलाई कसरी बुझ्नुहुन्छ, सम्झनुहुन्छ?
त्यो राष्ट्रिय आन्दोलन थियो, स्वस्फूर्त रूपमा भएको विद्रोह थियो। किनभने जुन एजेन्डालाई जुन पोइन्टबाट माओवादीले छोडे त्यो एजेन्डालाई त्यो पोइन्टबाट मधेस आन्दोलनले पिकअप गरिदियो। जस्तै सङ्घीयतालाई ड्रप गर्यो माओवादीले, समानुपातिक समावेशीलाई ड्रप गर्यो भन्दाखेरि त्यहाँबाट मधेस आन्दोलन त्यो लाहानबाट भएको जुन विद्रोह थियो भनेपछि मैले माओवादीकै त्यो विद्रोहको पूरक आन्दोलनको रूपमा, जनआन्दोलनकै त्यो पूरक आन्दोलनको रूपमा त्यो राष्ट्रिय आन्दोलन थियो र त्यो स्वस्फूर्त थियो भन्ने मलाई लाग्छ।
मधेसी नागरिकहरूले लाहानमा जुन रगत बगाए नि राजनैतिक अधिकार प्राप्ति गर्नको लागि यो 18 वर्षमा उनीहरूको त्यो शहादतको मूल्य प्राप्त भयो कि भएन?
हजुर हजुर, यस्तो छ, पूर्ण रूपेण प्राप्त भएको त मैले मान्दिनँ, तर केही उपलब्धिहरू भएका छन्। जस्तै तपाईँको एउटा मधेसीलाई एउटा डेरोगेटरी टर्मको रूपमा प्रयोग हुन्थ्यो पहिला, अहिले चाहिँ मधेसी भन्न, आफ्नो पहिचान लुकाउन, काठमाडौँमा हिँडडुल गर्न अथवा कहीँ विभेद भएको अब फिल हुँदैन के। Proudly we are proud to be Madhesi.
अहिले मधेसी नागरिकहरूलाई काठमाडौँमा आउँदाखेरि विभेद भएको महसुस हुन्छ कि हुँदैन?
मलाई लाग्छ कि रिलेटिभली अब त्यस्तो छैन, होइन? त्यसले एउटा त्यो ग्लोरिफाई गर्यो त्यो टर्मलाई, त्यसको कन्स्टिट्युसनल भ्यालिडिटी दियो, कन्स्टिट्युसनै मधेस टर्म छिर्यो, मधेस प्रदेश बन्यो,
हो, अहिले सिंहदरबारमा आएर छाती खोलेर म मधेसबाट आएको मधेसी नागरिक हुँ, मलाई मेरो अधिकार संविधानले दिएको छ भन्ने बाटो खुल्यो।
मजाले मधेस प्रदेश संवैधानिक छ मजाले, होइन? त्यो कोटा अन्तर्गत लोकसेवाले भ्याकेन्सी निकालेर 5000 मान्छे त छिरेका छन् नि सरकारी सेवामा, त्यो उपलब्धि हो नि त। भन्दाखेरि पहुँच पनि बढेको छ, पहिचान चाहिँ संस्थागत र संवैधानिक मान्यता पाएको अवस्था चाहिँ छ, त्यो डेरोगेटरी टर्म चाहिँ ग्लोरिफाई भएको अवस्था चाहिँ छ। भन्दाखेरि यसलाई मैले सकारात्मक रूपमै यो उपलब्धिलाई मैले लिन्छु।
यो सँगै अब त्यति बेलाको अघि हामीले उल्लेख गऱ्यौँ नि, मधेसी जनअधिकार फोरम भनेको एउटा राजनीतिक लेगेसी, त्यति बेलाको ब्रान्ड थियो होइन?
हजुर
मधेसका नागरिकहरू त्यही दलको छातामुनि रहेर आन्दोलनमा होमिएका थिए।
हजुर
त्यही दल आज 6 पटक फुट्यो र आजको दिनसम्म आउँदाखेरि मधेसी जनअधिकार फोरम अस्तित्वमा पनि छैन।
हजुर, होइन, मलाई थाहा छैन उहाँहरूलाई किन यो नाउँ क्यारी गर्न, टर्म युज गर्न उहाँहरूलाई लाज लागेको हो कि आफूलाई राष्ट्रिय बनाउन खोजेको हो अथवा समाजवादी बनाउन खोजेको हो।
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो एउटा ब्रान्ड थियो नि, त्यो एउटा लिगेसी थियो नि, होइन? मधेसी जनअधिकार फोरम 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 भन्ने त लोकप्रिय थियो नि त्यति बेला, तर अहिले सबैले त्यो छोडेका छन् त्यो, होइन? आफूलाई चाहिँ त्यो टर्मसँग पार्टीको नाम समेत राख्न चाहिँ भन्छ नि, चौके चल्ने त्यो छब्बे बन्ने दुब्बे बन्के निक्ला, त्यो अवस्था छ उहाँहरूको। राष्ट्रिय बन्ने चक्करमा रिजनल पनि बन्न सक्नु भएको छैन।
एउटा दल 6 पटकसम्म फुट्यो, त्यो मात्र के को लागि थियो?
फुट्यो फुट्यो त्यो, होइन?
मधेसी जनताको लागि थिएन नि, त्यो त सत्तामा पुग्नको लागि, कुर्सीमा पुग्नको लागि थियो।
होइन हेर्नुहोस्, तिनवटा कारण थियो त्यो फुट्नको। एउटा त के थियो भन्दाखेरि विद्रोहबाट पार्टी बन्यो, तर नेतृत्वको चाहिँ लोकतान्त्रिक आचरण विचार चाहिँ संस्कार चाहिँ बिल्डअप भइसकेका थिएन। त्यसले गर्दा आफ्नै छायादेखि डराउने, आफ्नै नेतृत्वसँग डर मान्ने खालको एउटा वातावरण थियो। दोस्रो चाहिँ तपाईँको के त बाहिरी शक्ति र यो राष्ट्रिय शक्तिहरूले पनि तिनलाई फोड्नै चाहेका हुन् भन्दाखेरि दोस्रो त्यो पुस फ्याक्टर पनि थियो त्यहाँनिर कि यिनीहरू युनाइट भयो भने एउटा पावरको रूपमा कन्सोलिडेट भयो भने त्यो राम्रो हुँदैन, दोस्रो यो थियो। र तेस्रो केही निहित स्वार्थ, केही पैसा, केही मन्त्री, यो तिनवटा कारणलाई मैले चाहिँ मूल कारणको अरू थुप्रै होला फ्याक्टरहरू, तर यो तिनवटा कारणले गर्दा नेतृत्वले पनि सम्हालेर राख्नु पर्थ्यो, आफ्नो चरित्र संस्कारलाई लोकतान्त्रिक लिएर जानु पर्थ्यो, त्यहाँ पनि कमी देखियो। बाहिरीले पनि जसरी पनि फोड्नुपर्छ भन्नेमा गए। र तेस्रो के थियो भन्दाखेरि निहित स्वार्थका लागि चाहिँ फुटेको हो, अन्य कुनै कारण छैन।
तर मधेस आन्दोलनले जुन अधिकार प्राप्त गर्यो त्यो अधिकार चाहिँ जनतासम्म पुगेन नि त, होइन? त्यो अधिकार चाहिँ नेताहरूले बढी प्रयोग गरे, नेताले आफ्ना छोराछोरी सम्धि भतिजाहरूलाई दिए तर जनतालाई त दिएनन्।
होइन, यो दुर्भाग्य हो वास्तवमा भन्नुहुन्छ भने। त्यसै कारणले समानुपातिक निर्वाचन प्रणाली पनि बदनाम भयो। राष्ट्रिय पार्टीहरूले पनि त्यही गरे र त्यसकै सिको मधेसी पार्टीहरूले सबैले श्रीमतीलाई समानुपातिकमा लिएर आए, सम्धि सम्धिनीलाई चाहिँ सत्तामा यो समानुपातिक सिटमा लिएर आए। वास्तवमा मधेसका शहीद परिवारलाई ल्याउनु पर्थ्यो, मधेस आन्दोलनमा योगदान गरेका बौद्धिक र एक्टिभिस्ट वर्गलाई ल्याउनु पर्थ्यो। भन्दाखेरि तिनवटा वर्गलाई दिए, एउटा त परिवारको सदस्यलाई, आफ्नै श्रीमतीलाई, अर्को व्यापारीलाई। जुन किनबेचहरू भयो नि त्यसले गर्दाखेरि जनतामा नेतृत्वको स्खलन भयो कि नेतृत्वमाथि जुन एउटा टावर पर्सनालिटी थियो त्यो नेतृत्व नि अहिले चाहिँ खुम्चेर नेतृत्वको विश्वसनीयता एकदम तल झरेको अवस्था। बाटोमा हिँड्दा 500 मान्छे सँगै लागेर जाने अवस्था थियो भने अहिले 5 जना मान्छे उहाँहरूलाई खोज्न चाहिँ आफै चिया कफी सपमा एक्लै हिँडेको पनि देख्छु मैले।
अहिले
त्यस कारण त्यो स्खलन हो र त्यो स्खलनको कारण चाहिँ त्यही हो श्रीमतीलाई।
तपाईँ यो भन्दै हुनुहुन्छ कि 18 वर्ष अगाडि उदाएका मधेसी आन्दोलनबाट, मधेसको आन्दोलनबाट उदाएका नेताहरू अहिले एक्लिँदैछन्, कमजोर बनेका छन्, उनीहरूको पछाडि जनता छैनन्, नागरिक छैनन्।
त्यही हो, म तपाईँले एक्ज्याक्टली नेतृत्वको स्खलन भएको छ, ठुलो ह्रास भएको छ नेतृत्वको विश्वसनीयतामाथि। एउटा जुन ओज थियो नि त्यो ओज चाहिँ घटेको अवस्था चाहिँ अवश्य पनि हो। त्यसमा म तपाईँसँग फरक मत राख्दिनँ।
यसको एउटा प्रमुख कारण चाहिँ सत्ता पाउँदाखेरि दौडिएर जाने र कमजोर हुँदाखेरि चाहिँ एक ठाउँमा आउने प्रवृत्ति आजको दिनसम्म पनि छ नि, होइन?
मैले उनीहरू सत्तामा गएको मलाई फिलै भएको छैन। सत्तामा मान्दिनँ तिनीहरूलाई। तिनीहरू सरकारमा मन्त्री भएका हुन्। राज्य सत्ता र सत्ता भन्ने कुरा ठुलो हो कि सरकारमा केही मन्त्री पाउनको लागि कोही 6 महिना गयो, कोही 1 वर्ष बसे, कोही 2 वर्ष बसे, अलिकति पैसा कमाए होइन, त्यो होइन सुन्नु, त्यो छुट्टै गयो, थोरै पैसा कमायो होलान्, थोरै चाहिँ घर जग्गा जोडे होलान्, that's different things होइन।
तर देशको उप प्रधानमन्त्रीसम्म भए नि त मधेसका नेताहरू।
तर जुन आन्दोलनको जुन म्यान्डेट थियो नि होइन, एउटा राष्ट्रिय राजनीतिलाई बहु भनेको मल्टिकल्चरल मल्टी आइडेन्टिटीको स्टेटको रूपमा कन्भर्ट गर्ने जुन ब्रोडर म्यान्डेट थियो नि, त्यसै प्रदेशलाई स्वायत्त बनाउने जुन म्यान्डेट थियो नि, पश्चिम पूर्वदेखि पश्चिमसम्मको मेचीदेखि महाकालीसम्म जुन समतल भूमि छ त्यहाँको जनताको जुन युनिफाइड भोइस थियो नि त्यसलाई चाहिँ एड्रेस गर्न सकेन, टुक्रा टुक्रामा बाँडेर गयो।
त्यस कारणले गर्दाखेरि आज मधेसका नेताहरू र उनीहरूले उठाएका एजेन्डाहरू चौबाटोमा छ, होइन?
चौबाटोमा त म त्यसलाई पूर्ण रूपेण त म भन्दैन, आंशिक सम्बोधन भएको छ होइन। त्यसलाई मैले अघि भने नि पहिचान डेरोगेटरी ग्लोरिफाई भएको छ, राज्यमा पहुँच भएको छ
अनि आजको दिनसम्म पनि मधेसका नेताहरूले, मधेस केन्द्रित दलहरूले संविधानलाई पूर्ण रूपमा स्वामित्व लिइसकेको अवस्था छैन। अझै उहाँहरूको असन्तुष्टि यहाँको सङ्घीयतालाई लिएर छ, निर्वाचन प्रणालीलाई लिएर गएको छ र यी एजेन्डाहरूमा उहाँहरूको चाहिँ असन्तुष्टि रहेकै छ।
होइन। असन्तुष्टि त तपाईँको सुन्नु, असन्तुष्टि त अहिले देशभरिकै छ नि।
एक तर उहाँहरू एक ठाउँमा हुनुहुन्न।
यो संविधानमा भएका निर्वाचन प्रणालीमा भएका त्रुटि, त्यस्तै तपाईँको शासकीय स्वरूपमा भएका त्रुटि, त्यस्तै तपाईँको अन्य सरकार परिवर्तन गर्दाखेरि जुन हामीले 10 वर्ष संविधान प्रयोग गर्दाखेरि जुन प्राविधिक हामी कठिनाइहरू भोग्यौँ नि, त्यो अनुभवबाट त संविधानले धान्न सक्दैन, यसलाई संशोधन गरेर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो मधेसको मात्रै हो नि, यो राष्ट्रिय एजेन्डाकै रूपमा आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अहिले बाँकी नै छ। तपाईँसँग म सहमत छु त्यहाँनिर।
उनीहरूले आफ्नो एजेन्डा यो 18 वर्षमा भनेको लिपिबद्ध बनाउनको लागि जब सत्तामा पुगे अथवा सत्तामा पनि की रोलमा थियो उनीहरू, कहिले पनि त्यो एजेन्डालाई चाहिँ अगाडि बढाएनन्, त्यो रूपमा देखिएन नि।
सत्तामा हुँदा काठमाडौँ र विदेश होइन, सत्ताबाट हटेपछि मधेस उहाँहरूलाई याद आउने यो हो होइन। त्यस कारणले गर्दाखेरि जनताले पनि त्यो कुरा बुझिसकेको छ अहिले होइन। जनता पनि नेतृत्वको स्खलन भएको कुरालाई स्वीकार गरेको अवस्था छ, तर एजेन्डा चाहिँ ओझलमा परेको छैन। जहाँ भन्छ नि, जहाँनिर झन्डा उहाँहरूले छोड्नु भएको थियो त्यहाँबाट कुनै न कुनै नेतृत्व आउला, फेरि विद्रोह होला, आन्दोलन होला, असन्तुष्टि छँदैछ, त्यसले अगाडि बढाउला भन्ने मलाई विश्वास छ। त्यसकारण
तर ती मधेसवादी जो दलहरू बढी मधेसका एजेन्डाहरू उठाउने भएको कारणले गर्दा मैले मधेसवादी भने, ती दलहरूले प्रभुत्व जमाएको ठाउँमा त अहिले फेरि पुरानै कङ्ग्रेस, एमाले लगायतका दलहरूले नै यही 79को निर्वाचन हेर्ने हो भने त्यो देखिन्छ।
हो, डेफिनेटली तपाईँले भनेको चाहिँ उनीहरू कमजोर भएका छन्। जनताले चाहिँ अहिले जुन मूल पार्टीहरू थिए कङ्ग्रेस, एमाले, तिनीहरूकै सङ्ख्या र वर्चस्व बढेको अवस्था चाहिँ सही कुरा हो। तर के छ भन्दाखेरि एजेन्डा जुन थियो नि तपाईँको, जस्तै संहिताको, समानुपातिक समावेशीको, पहिचानको, प्रतिनिधित्वको, अधिकारको, ती एजेन्डाहरूमा जनतालाई कतै न कतै फिल त भइराखेको छ। नेतृत्व नै स्खलन भएको, पार्टी नै टुक्रा टुक्रा भएको हो, तर एजेन्डा चाहिँ एज it is हुँदाखेरि कोही न कोही आउला नि, समयको प्रतीक्षा मात्रै छ त्यसलाई बोक्नको लागि भन्ने मलाई लाग्छ।
आजको दिनसम्म आउँदाखेरि पहिला उहाँको जुन संविधानप्रति लिएर चर्को असन्तुष्टि थियो त्यो चाहिँ नर्मलाइज भएको, जसरी आम रूपमा संविधानलाई लिएर एक खालको यसलाई अलिकति परिष्कृत गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भन्ने खालको धारणाहरू आइरहेको छ, त्यही तहमा पुगेको मधेसवादी दलहरू पनि।
यस्तो छ, अहिले ठ्याक्क त्यसलाई प्याराडक्स भन्छ। प्याराडक्सको पोजिसन के छ भने जसले पहिला यो संविधान खराब छ, काम लाग्ने छैन भन्ने खालको लेभलमा थियो, अहिले यो संविधानका जुन गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी, लोकतन्त्र होइन, धर्मनिरपेक्षता, यसलाई संरक्षण गर्नुपर्छ भन्ने ठाउँमा उनीहरू पुगेका छन् होइन। ठिक छ, त्यसमा भएका केही प्राविधिक कुराहरूप्रति असन्तुष्टि होला, पार्टिकुलर क्लजप्रति, पार्टिकुलर कुराप्रति, तर यो भएका जुन मूलभूत परिवर्तन छ, राज्यको संरचना र चरित्र छ, त्यसलाई जसरी पनि जोगाउनुपर्छ भन्ने पोजिसनमा उहाँहरू पुग्नु भएको छ। जसले यसलाई विश्वको उत्कृष्ट संविधान छ भनेर हिजो भनेको थियो, उहाँहरूको अपनत्व चाहिँ संविधानप्रति घटेको अवस्था चाहिँ त्यो प्याराडक्स बनेको अवस्था चाहिँ छ तपाईँले भनेको।
र अब जुन मधेसवादी दलहरूले उठाएका एजेन्डाहरू निर्वाचनपछि चाहिँ अलिक खुम्चिएको अवस्थामा छ नि, त्यो हुँदाखेरि अहिले एक ठाउँमा आउनु परेको अवस्था छ र आजको दिनसम्म पनि फेरि टुटफुटको अवस्था र गुटको अवस्था चाहिँ टुटेको अवस्था छैन भनेको फेरि हामी चाहिँ मधेसको जनताको लागि, मधेसको एजेन्डाको लागि काम गर्नुपर्छ भन्ने चेत अझै खुलिसकेको छ कि छैन उहाँहरूमा?
हजुर, यसो छ, अब केहीलाई चाहिँ समाजवादीको भूत छ, केहीलाई बहुराष्ट्रिय राजवादको भूत छ, केहीलाई चाहिँ जनमतको भूत छ होइन। तर उहाँहरूको बेस चाहिँ त्यही हो, उहाँहरूको पहिचान त्यही हो, आधारभूमि त्यही हो। जसले जति गफ हाने पनि, जति समाजवादी बने पनि, समाजवादी बनेर ओखलढुङ्गाबाट एउटा भोट आउनेवाला छैन उहाँहरूलाई। यति कुरा आत्मसात गरे हुन्छ।
भनेको मधेस केन्द्रित दलहरू राष्ट्रिय दल बन्ने चक्करमा चाहिँ कमजोर भए?
भोट आउने भने होइन, त्यो चक्कर सुन्नु, त्यो चक्करमा म भन्छु त्यो घनचक्कर हो, त्यो चक्कर पनि घनचक्कर आफैमा कन्फ्युजन हो। मलाई लाग्दैन कि कोही विश्वास गर्नेवाला छ। उहाँले जतिसुकै राष्ट्रिय फला खाने पनि ओखलढुङ्गा रोल्पामा उहाँलाई 10वटा भोट दिनेवाला कोही छैन होइन।
कारण के हो मधेसवादी दलहरूले अन्य स्थानहरूमा, अन्य भूगोलमा चाहिँ राम्रो जनमत प्राप्त गर्न नसक्नुको कारण के हो?
यस्तो चाहिँ उहाँहरूलाई रिजनल ब्रान्ड लाग्यो र त्यो कुरालाई उहाँहरूले आत्मसात गरे हुन्छ के होइन। म यो रिजनल पार्टी हो, मेरो चाहिँ बेस चाहिँ मधेसै हो, म रिजनल पार्टी नै भएर बस्छु भन्ने खालको फिलिङ भयो भने यस्तो घनचक्कर र चक्करको कन्फ्युजन हुँदैन। जबसम्म उहाँहरूमा त्यो कन्फ्युजनबाट मुक्ति पाउनुहुन्न तबसम्म यस्तै चक्करहरू आइरहेको छ र कोही समाजवादी मान्नेवाला पनि छैन उहाँहरूलाई, जतिसुकै गफ हाने पनि होइन। त्यस कारणले के हो भन्दाखेरि आफ्नो चाहिँ मूल पहिचान नै हराएको अवस्था चाहिँ कतै कतै भौतारिएको अवस्था चाहिँ विद्यमान छ। अब भनौँ न, त्यो पहिला चाहिँ मधेस दुई प्रदेश भन्ने एजेन्डा थियो नि त, लाहानमा आन्दोलन हुँदाखेरि तपाईँ सम्झिनुभयो भने मधेस एक प्रदेश थियो, त्यहाँबाट झरेर दुई प्रदेश आयो, त्यहाँबाट झरेर अहिले पाँच प्रदेश भएको अवस्था छ होइन। भन्दाखेरि जुन युनिफाइड भोइस थियो कपिलवस्तु, नवलपरासी, रूपन्देहीहरूको, त्यो चाहिँ उनीहरू पनि अब मधेससँग यो 8 जिल्लामै यिनीहरू रमाएका छन्, यिनलाई मधेस भनेको कपिलवस्तु त होइन, नवलपरासी त होइन भन्ने उनलाई पनि त लाग्न थालिसकेका छ नि त। विराटनगरदेखि झापाको एरियालाई हिजो चाहिँ राजवंशीदेखि लिएर ताजपुरियादेखि सबै जोडिएका थिए, अहिले सबै आफूलाई आइसोलेटेड फिल त गरेका छन् नि। त्यस कारणले गर्दाखेरि त्यो सबै त्यो कन्फ्युजनहरूबाटै उत्पन्न भएको विषय हो जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँहरूले होइन म चाहिँ रिजनलै पार्टी हो भनेर गयो भने मजबुती फेरि रिभाइभ हुन सक्छ कि जस्तो मलाई लाग्छ।
अहिले कङ्ग्रेस र एमालेका कतिपय नेताहरू र अझै एमालेका जिम्मेवार अब अथवा महासचिव शङ्कर पोखरेलकै ठाउँ ठाउँका अभिव्यक्तिहरूलाई हेर्ने भने पनि अब यो देशमा चाहिँ दुई दलीय शासन व्यवस्थातर्फ लानुपर्छ र संरचना त्यो ढङ्गबाट निर्माण गर्नुपर्छ भन्ने ढङ्गका अभिव्यक्ति उहाँले दिइरहनु भएको छ र त्यो खालका संरचना निर्माणमा पनि उहाँहरू उद्धत भएको देखिन्छ। यो हुँदाखेरि त अब मधेसवादी दलहरू, नेताहरू यी पार्टीमा समाहित हुने अवस्था आउने हो कि,
यस्तो छ, मलाई चाहिँ यसका दुईटै सकारात्मक र नकारात्मक दुईटै एस्पेक्ट लाग्छ। एउटा त यिनलाई डन्डा पनि हो, शङ्कर पोखरेलजीले बोल्नु भनेको खबरदार तिमीहरू मिलो भनेर त्यो घचेटिया पनि हो एकै ठाउँमा अस्तित्व जोगाउनु होइन, एक ठाउँमा हुनको लागि यिनीहरू छलफल गर्दैछन् होइन।
जसको परिणाम अहिले एक ठाउँमा हुनुहुन्छ।
पार्टी नै त के मिल्ला र होइन, तपाईँको भ्यागुताको धारी बन्दैन होइन, ककुराको धारी न बन्ने हो होइन, सत्ताधारीहरू एक ठाउँमा हुने हो क्या, जो चाहिँ अवहेलित उपेक्षित हुन्छ उनीहरू कसैले कसैको अस्तित्व स्वीकार गर्दैन। यो साइकोलोजिकल कल्चरल प्रुभन फ्याक्ट हो। त्यही भएर त्यो भ्यागुताको धारी त बन्दैन। पार्टी युनिफाइड हुन्छ भने मलाई त लाग्दै लाग्दैन।
बढीमा बढी बढीसम्म मोर्चासम्म बन्छ, तर त्यो मोर्चामा एउटा पूर्व फरक
मोर्चासम्म बन्छ कि बन्दैन? तर मोर्चासम्म बन्छ भन्नेमा पनि कतिपय नेताहरूलाई विश्वास छैन। मैले कुरा गरेको छु, उहाँ लुज ग्रुपसम्म बन्न सक्ला, मोर्चै बनिहाल्ने अवस्था पनि छैन भन्दै हुनुहुन्थ्यो।
होइन। यस्तो छ कि मोर्चामा पनि मैले भने नि सबै यी घाटदेखि वीरघाटहरू छन्, कसैले कसैलाई स्वीकार गर्ने, कोही ओभर स्मार्ट छ, कोही ओभर इन्टेलिजेन्ट छ, कसैले मैले ल्याएको आन्दोलन भन्छ, कोही काङ्ग्रेस एमालेबाट आएको छ, आन्दोलनमा थिएन त्यति बेला होइन, कोही आन्दोलनै नगरेका मान्छेहरू पनि छन् होइन, अहिले मधेसवादी भएका छन्। त्यस कारणले यिनीहरू मिल्ला, एक ठाउँमा आउला जस्तो मलाई त लाग्दैन। तर प्रयास सकारात्मक छ है, कमसेकम मोर्चाबन्दी गरेर शङ्कर पोखरेलजीको कुराले भए पनि उहाँहरूलाई आफ्नो अस्तित्व जोगाउनलाई एउटा टेबलमा आउनुपर्छ भने शङ्कर पोखरेलजीलाई त बरु उहाँहरूलाई धन्यवाद दिए हुन्छ। दुई पार्टीको कन्सेप्टमा गएर कमसेकम एक ठाउँमा बस्ने कुरा गर्ने वातावरण त बनाइदिएको छ नि। तर त्यसको फेरि अर्को इम्प्याक्ट पनि तपाईँहरूले हेर्नुभयो भने संविधान संशोधनको कुरा ठ्याक्क छलफल चल्दै थियो, यिनीहरू मोर्चाबन्दी गर्न थालिसकेपछि होइन प्रधानमन्त्रीज्यूले अब 87मा हुन्छ भन्न थालिसक्नुभयो, यिनी मिल्यो भने त फेरि त धकेलेर लिएर जान्छ।
हो।
त्यस कारणले गर्दा त्यसका पोजिटिभ र नेगेटिभ आस्पेक्ट्सहरू दुइटै छन्। तर समग्रमा भन्दाखेरि त्यो मलाई ठिक किन लाग्दैन। उहाँले शङ्करजीले पोलिटिकल स्टेबिलिटीको लागि भन्नुभयो होला, अमेरिका जस्तो तपाईँको रिपब्लिकन र डेमोक्रेटिक बाहेक अरूको अस्तित्व नहुने, त्यसो भने शासकीय स्वरूप फेराउनु त शङ्करजीलाई म भन्छु, जाउँ न त एक्जिक्युटिभ प्रेसिडेन्टमा त, त्यही हो भने त दुई पार्टी नै ठिक छ ल, केही छैन, एक्जिक्युटिभ शासकीय स्वरूप त्यो शासकीय स्वरूपसँग म्याच भयो हो क्या त्यहाँ हाम्रो चाहिँ शासकीय स्वरूप यही राख्ने, अनि त्यसपछि दुई पार्टी भनेपछि त अरूको अस्तित्वलाई समाप्त गर्ने, डेमोक्रेटिक सानो सानाहरूको पनि आफ्ना असन्तुष्टिहरू पोख्ने, पार्टी बनाउने, आफ्ना कुराहरू राख्न सक्ने एउटा जो एभेन्यू छ त्यो खोसेपछि त्यसले त के गर्छ अल्टिमेटली हामीलाई फेरि चाहिँ आन्दोलनतर्फ द्वन्द्वतर्फ लिएर जान्छ। त्यस कारणले त्यो 5% 7% त्यतातिर सोच्नु हुँदैन। अहिले 3% छ, त्यो ठिकै छ, त्यसैलाई कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ।
सो मधेसी दलहरू अहिले एउटा लुज ग्रुप हुँदै मोर्चा बनाउने र भविष्यमा त्यो त कल्पनाको कुरा मात्रै होला सम्भवतः कि एउटा बलियो शक्ति बन्ने भन्ने सम्म कुराहरू त धेरै फ्याक्टरहरू त्यहाँ मिल्नुपर्ने हुन्छ।
हजुर,
त अहिले लुज ग्रुपमा पनि अब हुन्छ कि हुँदैन भन्ने एउटा कुरा छ। तैपनि एउटा जुन बिन्दुमा आइपुग्नु भएको छ नि, यसको उद्देश्य चाहिँ कङ्ग्रेस र एमाले जुन गर्न लागेको संविधान संशोधनको एजेन्डामा चाहिँ आफू अलिकति डिफेन्सिभ ढङ्गबाट आउने भन्ने मात्रै हो अथवा अरू केही उद्देश्य पनि देख्नुहुन्छ?
होइन दुईवटा छ। एउटा त अब जुन स्थानीय निर्वाचन पनि भयो त्यसले पनि पार्टीहरूको हैसियत देखाइदिएको छ, उनीहरूले पाएको मतको स्तर पनि घटेको छ, जित्ने सम्भावना कन्स्टिट्युएन्सी अहिले हेर्नुभयो भने टप मोस्ट लिडरहरू जुन आफूलाई मधेसवादी भन्छन् उहाँहरूको चाहिँ हेर्नुभयो भने टप मोस्ट लिडरहरू कहीँ पनि जित्ने सम्भावना छैन कन्स्टिट्युएन्सी हेर्नुभयो भने होइन। टप मोस्ट लिडरकै मैले भन्दैछु, अरू सेकेन्ड जेनेरेसनको मैले कुरै गरेन। They are insecure भन्ने मलाई लाग्छ, अनसेफ मलाई लाग्छ। जबसम्म
अहिलेको अवस्थामा कुनै पनि मधेस केन्द्रित दलका शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा विजय प्राप्त गर्न सक्ने अवस्था छैन।
बिजा सम्भावना कङ्ग्रेस एमालेको सपोर्ट नभइकन जित्ने सम्भावना चाहिँ छैन। अब तपाईँ सम्झिनुहोस् त 18 वर्ष अगाडि जुन विषयमा हामी छलफल गर्दैछौँ त्यो बेलामा जसलाई टिकट दिन्थ्यो त्यो पार्टीबाट कुनै प्रतिस्पर्धा हुने सम्भावना थिएन, एक पोस्ट मत पर्थ्यो, सबै जित्ने सम्भावना।
हो,
त्यहाँको पोजिसनबाट अहिले शीर्ष लिडरसिप नै आफ्नो कन्स्टिट्युएन्सी असुरक्षित भइरहेको अवस्था छ, अथवा कङ्ग्रेस एमालेको ब्याकअप नभइकन म जित्दिनँ भन्ने चाहिँ खालको अवस्थामा पुगिसकेको
त्यो हुँदा त फेरि कतिपय मधेस केन्द्रित दलहरू अथवा नेताहरू एमाले अथवा कङ्ग्रेस छनौट गरेर जाने सम्भावना पनि रह्यो नि। अब
यस्तो छ। जान सक्नुहुन्छ, गइराखेको पनि छ, पार्टी प्रवेश गरिराखेको पनि छ, पर्सा बारादेखि लिएर विभिन्न ठाउँमा भइ नै राखेको छ। तर त्यो भयो भने उहाँहरूको जुन ब्रान्ड थियो, जुन पहिचान थियो, जुन ब्याकग्राउन्डबाट उहाँहरू आउनु भएको थियो, त्यो अस्तित्व नै उहाँहरूको समाप्त हुन्छ होइन। र त्यहाँ गइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि कार्यकर्ता मात्रै होइन, भन्छ नि न हम आपके हुए सनम न मेरे रहे सनम।
उहाँहरू कार्यकर्तामा सीमित हुनुहुन्छ।
तिनका फेरि त्यो कङ्ग्रेस एमालेको वर्षौँदेखि कार्यकर्ता छ नि त त्यहाँ पार्टीको, तिनले त्यसलाई स्वीकार गर्दैन नि, मान्दैन नि। यिनी ए हिजो यसैले ढुङ्गा फाले हो नि, यसैले आन्दोलन गरेर हाम्रो भाग खस्या हो नि भन्ने त तिनको साइकोलोजीमा छ नि त। गएपछि तिनले यिनलाई भोट दिन्छन् त, मान्छन् त। त्यस कारणले गर्दाखेरि त्यो डिलेमामा बस्नु हुँदैन जस्तो मलाई लाग्छ।
अहिले फेरि राजेन्द्र महतो, हृदय त्रिपाठीहरूले छुट्टै समूह अथवा दल गठन गरेर आफ्नो चाहिँ सङ्गठन विस्तार गरिरहेको छु भनिरहनु भएको छ नि त, के हुन्छ उहाँहरूको भविष्य?
यस्तो छ, उहाँहरूको शान्तिनगरमा पार्टी अफिस थियो सद्भावनाको, आजभन्दा 22 वर्ष अगाडि। म त्यति बेला विद्यार्थी पढिरहेको थिएँ त्रिचन्द्रमा, कहिलेकाहीँ त्यहाँबाट म क्रस गर्थेँ। उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो होइन। र म अस्ति हृदयजीको आए पनि मैले कसैलाई नेता मान्ने यहाँ कोही नेता छैनन् भन्ने पनि आएको छ। मलाई लाग्दैन कि कोही त्यसरी एकअर्कालाई स्वीकार गर्ने मान्ने अवस्था बन्ला जस्तो मलाई लाग्दैन। पार्टीसार्टी बन्दैन, बढीमा बढी एक ठाउँमा बसेर गफ गर्ने अथवा एलायन्सको चाहिँ कमसेकम काठमाडौँलाई अलिकति मुटु हल्लाउने गरी त्यो एक ठाउँमा बस्ने खालको वातावरण बन्यो भने त्यति हो त्यसको उपलब्धि, अरू त मैले त्यस्तो देख्दिनँ।
सँगै जनमत पार्टी जस्ता नयाँ दल पनि छन् नि मधेसमा, उनीहरूको चाहिँ अवस्था के छ? उनीहरूलाई अहिले मधेसका नागरिकहरूले कतिको ट्रस्ट गरेका छन्?
होइन, दुःखको कुरा यही भयो क्या, उसबाट अपेक्षा थियो यसले नयाँ आएको छ, पढे लेखेका लिडरसिपहरू छन्, यिनले चाहिँ केही गर्ला भन्ने आश थियो, तर त्यो मध्य प्रदेशको सरकारको हविगत हेर्दाखेरि होइन, केजरीवाल दिल्लीमा आउँदाखेरि तपाईँको विद्युत पानीदेखि लिएर सबै कुरा परिवर्तन गर्न सक्ने, तर सीके राउतको सरकार आउँदाखेरि केही गर्न नसक्ने अवस्था जुन बन्यो नि, त्यसले गर्दाखेरि उहाँहरूको पार्टीप्रतिको अपेक्षा अब निराशामा परिवर्तन चाहिँ भएको छ। त्यस कारण तिनले पनि गर्ला। फेरि नेतृत्वको पनि अलिकति चाहिँ विभिन्न खालका विवादहरू, पारिवारिक, व्यक्तिगत, त्यसपछि चाहिँ हिजो केसँग असन्तुष्टि थियो मधेसी जनताको, फेरि त्यही ट्रेन्डमा सत्तामा गइसकेपछि देखिएपछि मान्छेलाई अहिले तिनप्रति जुन आकर्षण थियो त्यो आकर्षणको लेभल चाहिँ घटेको अवस्था चाहिँ छ। र उनका पनि फेरि कस्तो छ भने जो जनमतको हिजो चाहिँ सङ्घर्षमा रहेका लिडरसिपहरू सबै असन्तुष्ट भएर कुना कुनामा बसेको जस्तो मलाई चाहिँ फिल हुन्छ। थाहा छैन,
भनेको अहिले जसरी कङ्ग्रेस र एमाले निर्वाचन प्रणाली त्योसँग जोडिएको थ्रेस होल्डको विषय उठाए, त्योबाट तरङ्गित भएर एक ठाउँमा आएका मात्रै हुन्। उहाँहरू बिच अब गठबन्धन हुने अथवा एउटा राम्रो शक्ति मधेसको शक्ति बनेर तत्काल उदय हाल्ने अवस्था देखिएन।
लुज एलायन्ससम्म बन्न सक्छ, लुज एलायन्ससम्म बन्न सक्छ, त्योभन्दा बढीको अहिले धेरै अपेक्षा गर्नु किन तिनीबाट फुटेर आएको हुन्।
अब आजको दिनमा मधेसी नागरिकहरूका एजेन्डा, त्यहाँ बस्ने नागरिकहरूका चाहिँ राजनीतिक समस्या अथवा उनीहरूका अपेक्षाहरू के हुन् त?
हेर्नुहोस्, अब अहिलेको अवस्थामा एउटा त अधिकार र विकासको कुरा छ होइन। यो आन्दोलन अधिकारको ब्याकग्राउन्डमा अस्ति मित्र तुलाजीले पनि लेख्नुभयो, यो अधिकारको कुरा थियो, संहितादेखि लिएर पहिचानको कुरा थियो, त्यो ठिक छ, त्यो नै मूल एजेन्डा हो। त्यो बाहेक चाहिँ विकासका कुराहरू छन्, सुशासनका कुराहरू छन्, र विकास र सुशासनमा पनि मान्छेको अपेक्षा बढेर गएको अवस्था चाहिन्छ,
अब राजनीतिक एजेन्डा कम, विकास र सुशासनकै एजेन्डामा बढी नागरिकहरू सचेत भएका हुन्।
सचेत भएका छन्। र मलाई लाग्छ होइन, अधिकार र पहिचानको त मूल एजेन्डा नै हो, त्यो बाहेक उनीहरू अब विकास र सुशासनका एजेन्डालाई पनि यो दुइटै एजेन्डालाई सँगै क्यारी गरेर लान सक्ने नेतृत्वको पार्टीको
अधिकार र पहिचानको एजेन्डा त अब एउटा भाषणको विषय मात्रमा स्थापित भएको जस्तो अहिले अवस्था देखिन्छ, किनकि खरो रूपमा उत्रन सकिरहनु भएको छैन।
छैन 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 होइन, भाषणमा सीमित छैन, होइन, भाषणमा मात्रै केन्द्रित छैन। तपाईँले हेर्नु भएन अस्ति यो जनकपुर बोल्ट्सले यहाँ म्याच जित्दाखेरि त्यहाँ किर्तिपुर मैदानबाट फर्किँदाखेरि दुई चारजनालाई कुटेपछि फेरि पुरै मधेसभरि मान्छे चाहिँ हामीलाई किन कुट्यो, यसो चाहिँ सबैले चाहिँ त्यसलाई एक हिसाबले प्रतिरोध गरे नि त, विरोध गरे नि त, एक ठाउँमा आयो नि त।
हो, एक ठाउँमा आए पनि हो।
त्यस कारणले त्यो चाहिँ पछाडि परेको होइन, त्यो कुनै पनि बेला क्लिक गर्न सक्छ। त्यस कारण त्यो होइन, त्यो अधिकार र पहिचान
तर मधेसको अधिकार र पहिचानलाई त संविधानले नै स्थापित गरेको अवस्था छ नि त।
गरेको छ, तर कहीँ
कसैले बोल्लान्, अभिव्यक्त गर्लान् नगर्लान्, तर संविधानले दिइसकेको छ, राज्यले दिइसकेको छ, प्राप्त गरेको छ, दिएको भन्दा पनि प्राप्त गरिसकेको अवस्था छ नि त।
दिइसकेको छ, त्यस प्राप्त गरेको छ, सङ्घर्षबाट प्राप्त गरेको छ। र
अब यो राजनीतिक एजेन्डा रहिरहेन।
त्यो र मलाई भन्नु छ भने त्यो लोकतन्त्रको लागि पनि राम्रो छ, किनभने सबै नागरिक समान भयो भने त्यो देशमा समृद्धि हुन्छ, विकास हुन्छ।
हो हो हो।
त्यस कारणले यो राष्ट्रिय राजनीतिको लागि, लोकतन्त्रको लागि र नेपाली राष्ट्रियताको लागि पनि त्यो आस्पेक्ट चाहिँ हाम्रो लागि राम्रो हो।
हामी आज यो निष्कर्षमा पुग्दैछौँ कि अब मधेसका नागरिकहरूले जुन प्राप्त गर्नुपर्ने राजनीतिक अधिकार त्यो त सधैँ अपुग्नै हुन्छन्।
हजुर,
हरेक नागरिकलाई उसले पाउनुपर्ने राजनीतिक अधिकार प्राप्तिको त सधैँ भोक नै रहन्छ, एसपिरेसन भइ नै रहन्छ।
त्यो आस्पिरेसन हुन्छ, त्यो जहिले पनि भइरहन्छ,
तर अब त्योभन्दा बढी प्राथमिकता, प्रायोरिटी चाहिँ विकास र सुशासनको जुन मधेस प्रदेश सरकारले दिन सकिरहेको छैन।
विकास
सङ्घीयता अथवा मधेस प्रदेश सरकार अथवा प्रादेशिक सरकारको जुन कल्पना थियो, कन्सेप्ट थियो, त्यो मधेस आन्दोलनले ल्याएको थियो होइन।
त्यो ल्याएको थियो।
तर जुन एसपिरेसनमा चाहिँ राजनीति अगाडि बढेको थियो त्यो ढङ्गबाट त्यहाँका पोलिटिसियनहरूले अथवा त्यहाँका मुख्यमन्त्रीले, मन्त्रीहरूले काम गर्न सकेन,
त्यसमा दुईवटा, एउटा फ्याक्टर के छ भने तिनले पनि जति गर्नु पर्थ्यो गर्न सकेनन्, अर्को काठमाडौँले पनि गर्न दिएन, त्यसलाई कानुन बनाइदिएन, त्यसलाई चाहिँ पुलिस प्रशासन ह्यान्डओभर जुन संविधानले दिएको अधिकारहरू थियो त्यो दिएन। र के भनिदियो भन्दाखेरि जाँचै दिन नभयो कहीँ यो फेल भयो भनिदियो क्या, इक्जाममा बस्नै दिएको छैन। काठमाडौँले दिनुपर्ने जुन थियो नि सङ्घीय सरकारबाट जुन पुलिस प्रशासन ह्यान्डओभरहरू त्यो नगरिकन यिनी चाहिँ सक्दैनन् भन्ने अवस्था बनाइदियो। म त के भन्छु भने 10 वर्षसम्म तिनलाई सबै संविधानले भनेको अधिकार दिउँ, सकेनन् भने त सिस्टम फेरिन्छ त, देशमा आन्दोलनबाट फेरिँदैन। र त्यस कारणले गर्दाखेरि त्यहाँ पनि त्रुटि छ, यहाँबाट पनि दिन कन्जुसाइ छ।
अथवा कम्तीमा अन्तरिम रूपमा भने पनि दिउँ।
होइन, दिउँ 2 वर्ष 2 कार्यकाल टेस्ट गरौँ न त, किन पुलिस अहिलेसम्म 10 वर्षसम्म नदिया भनेको छ शान्ति सुरक्षा प्रदेशको, अनि यहाँ राखेर किन बसेको छ, सबै पुलिस थुपारेर किन बसेको छ, प्रशासन त्यहाँ भनेको छ, अनि यहाँ सिडिओ किन परिचालन गरेको छ त? त्यो कुराहरू मूल विषय हो।
यो प्रशासनको सम्बन्ध र आर्थिक विकासको कुराहरू अथवा सुशासनका कुराहरू कतिपय त फेरि ती दलहरूले नै अथवा त्यहाँका मन्त्रालयहरूले गर्न सक्ने अवस्थाहरू पनि हुन्थ्यो होला नि त।
जोडिएको
आफूलाई एक तहसम्मको परीक्षा दिने अवस्था त अहिले पनि छ।
होइन, ठिक छ, होइन तपाईँले भनेको कुरासँग म सहमत छु।
त्यही परीक्षामा उहाँहरू असफल हुनुहुन्छ भने थप उहाँहरूलाई अवसर कसरी दिन सकिन्छ?
विकासका योजनाहरू बाँड्ने, उपभोक्ता समितिबाट पैसा खाने, यो गर्ने, त्योहरूमा म दुई मतै छैन। म त्यहाँ बसेको, मैले आफै हेरेर आएको हो, त्यसमा म सहमत छैन। तर अहिले पनि ब्युरोक्रेट्सहरू सबै काठमाडौँबाट जान्छन् नि, होइन? अहिले पनि के छ भने पुलिस प्रशासन त केन्द्रकै हातमा छ नि, सबै बजेटरी पावर केन्द्रकै हातमा छ नि। त्यस कारण उहाँहरूलाई मात्रै एकाउन्टेबल बनाएर हुँदैन, त्यो लेभलमै सुधार गर्नुपर्छ भन्ने म भन्छु।
दिपेन्द्रजी, अहिलेकै संरचनालाई, अहिलेकै जुन प्रणाली छ त्यसलाई मजबुत ढङ्गबाट कार्यान्वयन गर्ने भने यो नै पर्याप्त छ कि अहिलेको प्रादेशिक संरचनामा केही परिवर्तन गर्न आवश्यक छ?
होइन, मलाई लाग्दैन अहिले परिवर्तन गर्नुपर्छ। किन भन्दाखेरि तपाईँले मधेसमा मात्र होइन, कर्णालीमा पनि विकासका कामहरू हुन थालेका छन् अहिले, होइन? काठमाडौँबाटै सिंहदरबारबाटै विकास माग्न 5 लाखको योजना माग्न आउनु पर्थ्यो कर्णालीबाट नाइट बस चढेर। त्यो अवस्था अन्त्य मधेस मुभमेन्टले नै गरेको हो। किनभने संहिता त मधेसमा मात्रै आएन नि, त्यो त लुम्बिनीमा पनि छ, कर्णालीमा पनि छ, कोशीमा पनि छ।
हो।
त्यस कारणले गर्दाखेरि अनि गाउँ गाउँ तपाईँ अहिले जानुभयो भने एउटा कुरा तपाईँहरूले टेस्ट गर्दा हुन्छ, संहिताभन्दा अगाडि गाउँ गाउँका बाटाहरू के थिए र अहिले गाउँ गाउँका बाटा के छन्, कमसेकम बाटो बनेको छ है, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। सानो सानो विकास गाउँमा योजना चाहिँ पुगेका छन् है, त्यो भनेको संहिताको उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यस कारण त्यसलाई प्रस्फुटन हुन दिनुपर्छ। अहिले नै त्यो काँचो, त्यो हामी तराईतिर बतिया भन्छौँ, त्यो फुललाई अहिले नै मुर्झाउने गरी मार्नु हुँदैन, त्यसप्रति सोच्नु हुँदैन। त्यसलाई बरु सके जति चाहिँ मलजल गरेर काठमाडौँबाट जुन दिनुपर्ने पुलिस प्रशासन साधन स्रोत दिएर फुल फङ्सन गर्न दिउँ भन्ने मलाई लाग्छ त्यसलाई।
अब हामी करिब अन्त्यमा पनि छौँ कि मधेस केन्द्रित राजनैतिक दलहरू एक ठाउँमा आउने वातावरण बन्दै गर्दाखेरि उनीहरूको स्ट्राटेजी, पोलिटिकल रणनीति के हुनुपर्छ?
हजुर, मलाई के लाग्छ भन्दाखेरि समग्र देशकै आर्थिक अवस्थालाई हेरेर उहाँहरूले समग्र देशकै शासकीय प्रणालीलाई, निर्वाचन प्रणालीलाई हेरेर चाहिँ उहाँहरूले आफ्नो रणनीति बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
र जुन विपक्षी मोर्चामा मधेसवादी दलहरू पनि गएका छन्, पुष्पकमल दाहाल, माधव कुमार नेपालहरूले आह्वान गरेको जुन विपक्षी दलहरूको बैठकमा उहाँहरू पुग्नु भएको छ, सही कदम हो यो कि अथवा सरकारसँग सिधै वार्ता गर्ने कि विपक्षीसँग गएर त्यो?
यस्तो छ, यस्तो छ, होइन, पुष्पकमल दाहालजीको त्यो हेर्नुहोस् न, लास्ट 18 वर्षमा सत्तामा हुँदाखेरि उहाँ कङ्ग्रेस एमालेसँग बस्नुहुन्छ, सत्ताबाट हटेपछि यिनीहरूसँग बस्नुहुन्छ।
हो
त्यो कुर्सी उहाँको सत्तामा नजाँदासम्म मात्रै हो। त्यही भएर उहाँले पनि त्यो ट्रस्ट गेन बसेर पनि के हुनु, त्यो मान्छेले बुझेको छ, हुँदासम्म त थिएन, अहिले फेरि उता अहिले मधेसी जनाधिकार सरी यो फुट्यो नि पार्टी तपाईँको जसपा जनता समाजवादी पार्टी।
हो
उपेन्द्रजी अमेरिका हुँदाखेरि उहाँ प्रधानमन्त्री भएको बेला पार्टी फोडे होइन उहाँले, त्यसका
हो, त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ त्यो बैठकमा जानु भएन।
होइन, त्यो मात्रै होइन, मैले भनेको त्यस्तो लोक भनेको त्यस्तो सङ्घीयता, समानुपातिक समावेशी लोकतन्त्र मजबुत गर्ने त्यस्तो स्ट्रङ उपेन्द्रजी जस्तो स्ट्रङ पार्टनरलाई त अमेरिका जाँदा उहाँले खुस्काइदिनु भयो नि, होइन? फुटे प्रधानमन्त्रीले नेतृत्व त उपेन्द्रजी त्यहाँ नजानुको, अहिले समाजवादी मोर्चामा नजानुको कारण पनि त्यही हो नि त। त्यस कारणले गर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँलाई अहिले नै तत्कालै विपक्षी मोर्चाको नेतृत्वले सबैले स्वीकार गरिसक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि फेरि उहाँ सत्तामा गइसकेपछि 16 बुँदे सम्झौता उहाँले गरे हो नि त, कङ्ग्रेस एमालेसँग मिलेर उहाँ फुत्त यता गएपछि संविधान बनायो हो नि त। त्यस कारणले त्यो लास्ट तपाईँले 18 इयर्सको कतिपटक उहाँ यता जानुभयो, कतिपटक यता फर्किनुभयो भने तपाईँले क्रोनोलोजिकल अर्डरमा बनाउनु भयो भने सत्तामा भएको बेला उता, सत्तामा नभएको बेला यता हो, त्यही देखिन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि मौका दिनुभयो र यो टपिकलाई यत्रो महत्त्व दिएर कमसेकम छलफल गराउनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ मधेस आन्दोलनको 18 वर्ष पुगेको सन्दर्भमा मधेसी नागरिकहरूले कति अधिकार प्राप्त गरे, राजनीतिक एजेन्डाहरू कति पुरा भएका छन् र अब जुन विकास र सुशासनका एजेन्डाहरू पुरा गर्नको लागि के गर्नुपर्छ लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।